हेलो साथीहरू, सेवा नमस्कार। यहाँ हामी चाहिँ सुन्तला खाँदै भिडियो बनाउँदैछौँ। कान्छा कहाँ चढेको हौ त्यहाँ हिँड्दै अहिले त्यहाँ माथि लडी झर्नलाई अहिले।
यसो त भाइरल हुन्छ।
लु लु, अला भत्किन्छ त।
के भत्किन्छ?
अँ भत्किन्छ नि त।
यो
80-81 वर्षको हाम्रो आमा उखु खानु झर्नु भएको छ।
यत्रो यत्रो बनाउनुपर्छ।
81 वर्षको हाम्रो आमाले उखु खानु हुँदैछ यहाँ। खतरा गरी होइन आमा खान त।
गाई
81 वर्षको उमेरको मान्छेले उखु खानु हुँदैछ। अनि यहाँ कान्छा छोरा पनि उखु खाँदैछन्।
हामी खाइहाल्छौँ, हाम्रो दाँत केही भएको छैन।
अनि यता जेठी बुहारी परे, यहाँनिर ठुलो कान्छी छोरी अन्तरी छोरी, अनि यहाँनिर चाहिँ कान्छा छोराको ठुली छोरी नातिनी उखु मरिमरि दार्दैछ। यो चाहिँ सुकमेलको बिरुवाहरू हो, यत्रो यत्रो भयो हजुरहरू।
खाने त सबैजना भए भर्खर आएर।
अब आगो चाहिँ फल्छ कि मेरो सुकमेल, अहिले चाहिँ यत्रो बिरुवा
यो सुन्तला त माथि लगेर राखेको।
किन राख्नु, ती भइरहेको छ। अब टिप्ने खाने, हाम्रो आमा रुख चढ्नु सक्दैन, अब त्यही टिपेर खानु।
बस्दै टिप्दै
त्यो हुन थालेछ, ओइलाउनु थालेछ। अब
के भएर यो बोट मर्छ जस्तो भयो र त मलको छेउमा भएर कि के भयो?
यसको जोडी अर्को म पर त्यस्तै भयो।
यसलाई त गमलामा रोप्नु पर्ने त।
कहाँको सुन्तला थियो?
मनोकामनाको भन्छ।
कलमी, हाम्रो माथि पो कलमी काटेको बन्थ्यो।
2081 सालमा चाहिँ मङ्सिर 16 गते यहाँ हामी उखु खाँदैछौँ है आमासँग बसेर। आमा, कान्छा, पूजा बहिनी, अनि यतापट्टि चाहिँ म उखु खाँदै गरेको, अनि यतापट्टि नातिनी दिपा। यसपाला आघुङ चाहिँ कता कता पुगिन्छ, कता कता गइने हो। म त यहीँ हुन्छु होला, अरू यहाँ हुने टोलीहरू कता कता पुग्ने हुन्। अरू टोलीहरू कहाँ कहाँ पुग्ने हुन्। मरिमरि उखु यसपाला चाहिँ दारिँदैछ।
बिकेको नि छ।
यो भनेको सम्झाउने बिर्साउने भिडियोहरू है गाइजहरू, हेर्नु होला। मेरो बुढोलाई बोलाएको आउँदै आउनु भएन हौ, कस्तो यहाँ सबैजना बसेर खाऊँ भनेको।
भिडियो बनाउने
जापानिज सुन्तला
यो
आउनु त लट्टै फल्छ माथिको जापानिज सुन्तला, उ त पल्लो चाहिँ ठुल्ठुलो दाना छ ऊ।
ऊ त्यो अशोकले चाहिँ चोरी खाने चाहिँ के सुन्तलाहरू
त्यो त जापानिज खरबुजा।
ऊ त्यो माथिबाट त्यो
बुढो आउँदै हो, बुढो चाहिँ सुन्तला टिपेर खाँदै हुनुहुन्छ, हामी चाहिँ उखु खाने।
पहिला सुन्तला खाएर उखु खाने,
अँ ए लिनु,
पहिला उखु खाएर सुन्तला खाने खतम।
पानी नभएर नि, पानी नहालेपछि त जरा यति हुन्छ धनियाँको, सुकिहाल्छ।
अब पानी 2-3 दिन परेर हाल्छ।
लिनु। अँ अझ यिनीहरूको पानी हाल्नुपर्छ। उखु खाइयो, सुन्तला खाइयो, बुढो सुन्तला नि खाँदै उखु पनि खाँदै।
अमिलो एभोकाडो छ त्यो
अब फल्छ। यत्रो यत्रो भइरहेछ यहाँ सुन्तला।
ए बगाडोको चाहिँ मजाले टेस्ट लिएको छैन।
एउटा भिडियो त बारीमा उखु खाएकै नै हुने भयो हाम्रो। यो भिडियो चाहिँ एउटा बारीमा बसेर उखु खाएको मात्रै हुने भयो कि।
सेतै सेतै भुइँभरि उखुको खाने।
उखु पनि कति खाएको रहेछौँ भनेर
थक्क पार्छ होला उखु पनि कसरी खाएको।
सेतै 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 बारीमा बस्यो, उखु खायो।
अझै परिवार सबै भएदेखि है।
अनि त आयुलाई पनि बोलाउनु पर्ने थियो त, आयु झर्दै झरेन त। पनि खतरा अब उकाएर खाइन्छ है यस्तो खतरा। यो उखु खाइँदैछ मजाले, यत्रो यत्रो घाना। म पनि नसकिने टोक्दैछु। उखु मिठो लाग्यो आमा?
आमामामा, एक ढुङ्गो भइसकेछ बोक्रा चाहिँ ए पर।
चाहिन्छ। कान्छा कता भाग्यो?
कता?
घाम भयो दिदी। ए कान्छाले भन्दा त जेठाले चलाउँदैछ।
सबै झरेछ यहाँ।
झरेको होइन हौ, टिपेर खानु पऱ्यो। अच्छा सर्कायो।
होइन कि फलेको लिएर चाहिँ घरको नफाल्नु पर्यो।
सुन्तलाहरू लटरम्मै फलेको छ यहाँ। सुन्तला।
अम्बिकाले पनि एभोकाडोको त नर्सरी लगाएको थियो।
कहाँ रोपेको छ?
रोस्ट बनाएर सुँगुरको मासुसँग खानुपर्छ। चाइनिज साग को को खानुहुन्छ आउनु होला। धनियाँको अचार खाने पाती यति धेरै धनियाँ छ। पारी धनबहादुर भाइको बुढीलाई पनि दिइपठाएँ बहिनीलाई। धनियाँ यति धेरै, सुन्तला उखु खाना खायो अरे। सुन्तला उखु के के खाइयो खाइयो। काका घोचेर मारो थियो हाम्रो आमा पनि। आज त उखु खानु झरेर यहाँ बसेर यत्रो धेरै उखु खाइयो यहाँ। सुन्तला उखु
सम्झाउने इतिहास क्या इतिहास।
यो खानु यो यहाँ छ है अझै खानु।
खै यामा
भो
सुकमेलको बोट यो
यस्तो बिसिया जस्तो हुने रहेछ।
पात सुँग्नु त आमाले त मारेर ठ्याक्कै सुकमेल बास आउँछ।
कस्तो
गर्मी भयो।
कसले पो मलाई श्यामामा सुकुमेल भनेको? मैले एक वर्ष
यो छ्यापी पनि दुई खाले हुँदो रहेछ भनेर थाहा पाएँ म यसपाला।
भयो भनेको।
उ त ऊ खोटाङ खिरुङले गोगनेको छ्यापी उ त पल्लो बुढा यस्तो राम्रो हो। त्यो खाले चाहिँ हो कि मेन चाहिँ हाम्रोतिर हुने हौ त्यो छ्यापी। अनि यो चाहिँ यता हुँदीको छ्यापी चाहिँ यस्तो ल्याट्याक्क बोट हुने हुँदो रहेछ क्या। ऊ त ठाडो हुने चाहिँ हो क्या। खिरुङलेमा अझ के अरे सौरेमा गैरी गाउँको फुपैले बनाउनुहुन्थ्यो त्यो उ त्यो खाले चाहिँ हो।
सानो छापी यो ठुलो छापी ठुलो खाले
ऊ त दुई खाले छ्यापी देख्नुभयो यहाँ हो।
तर
त्यो पल्लो चाहिँ हुने हाम्रो गाउँतिर, यो खाले छ्यापी चाहिँ थाहा छैन, ल्याट्याक्क पात हुने।
मसिनो खाले।
झन्डै लडेँ। अब भिडियो बनाऊ, एडिट गर्नु पर्यो एउटा। अब पूजा बहिनी चाहिँ उखु काट्नु हिँड्नुभयो है। हौ त्यहाँ बसिरहनु आमा, उखु काट्न आएको हामी। केले गोचो? ड्रागनले हान हो। सुठुनी खनेर खाने, उसिनेर खाने भए पनि। पूजा बहिनी उखु काट्नुलाई तयारी हुनुभयो। राम राम राम, लु काट्नु काट्नु ल।
छिप्पेको
हँदै काट्नु न ठुलै लु, ठुलै खाने झ्याम्मै। ठोसालाई चाहिँ जोगाउनु होइन, खतरा गरी खानु पर्ने भयो। अनि एक दिन भगटे पनि खाऊँ है, भगटे पनि खानुपर्छ एक दिन। भाँच्नु यता टङ, यता डोरी छ त्यो फेरि डोरीले बाँधिदिएको कि मैले त्यो मान्छेहरूले चोरेर।
मान्छेहरूले चोरेर
फेदामा कसरी काट्नु, भाँच्ने हो।
यो काट्ने हो यो।
लु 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 जुन ल ल ल जुन जुन मन पऱ्यो त्यही काट्नु ल। अनि पूजा बहिनीले उखु काट्नु हुँदैछ। अब खाइन्छ घाममा बसेर, दह्रो गरी खाइन्छ हो। साथीहरू हेर्नु होला।
फुपू चाहिँ बिरुवा चाहिँ मलाई दिनै पर्यो, दिनुमा त रोपेदेखि खरिदी 6 महिना गयो के अरे सुकेर मेरो त
बर्खा अलिक त्यो पानी पर्ने सिजनमा जाग्छ होला क्या दाइ।
त्यति उम्रिने उम्रे भए त यसपालि
ऊ त्यहाँनिरको बिरुवा उखालेरै दिउँला तपाईँलाई।
हुन्छ भनेपछि अलिक पछि रोप्नु पर्यो।
ऊ बिरुवा नि छ दाइ त्यहाँनिर।
मेरो त सबै उम्रिने उम्रिने के अरे मरिरहेछ।
हो
नभए त यसपालिसम्म।
हो हुन्थ्यो नि हो। अलिक तल्ले काट्नु हो त खुर्केर। उखु खाने भइयो। यो सुठुनी तितो हुन्छ होला है पूजा बहिनी?
हजुर।
सुठुनी बारीकै सबै टेकियो, खन्नु पर्ने थियो अलिकति।
होइन, यो के अरे यो खाँदिने खालको माटै छैन।
सुन्तला टिप्नु न कान्छ माथिको खाम, सुन्तला खाम है माथिको। अब यो धनियाँ सुप दामी भएको छ, भाले खोज्नु जानुपर्छ अब, लोकल भाले।
कति सानो खै उ त्यो बिरालो।
अन्त भएन क्या अन्त।
त्यही भने केही हुँदैन। अर्को टिप्दिनु न मलाई एउटा पाकेको माथि।
ऊ त्यो मैले एउटा उछिटाएको छ।
उहाँ पो उछिट्याएको कसरी? दाइ झर्नु भएन? दाइलाई नि बोलाउनु पर्छ सबैजनाले। खाने हो। ती तिनवटा आँखला काट्नु न, आँख्लामै काट्नु ठ्याक्कै। त्यो खोज्नु त खाम सुन्तला, सुन्तला टिप्नै सकिँदैन माथि। गुलियो छ आमा? हौ त्यति नै आँख्ला काट्नु। अब झन्डै लडेँ म के आमा, म कहाँ पुऱ्याएको छिट्टाएर टुप्पोको। कस्तो मजाले पाकेछ खान्छ, माथि माथिको चाहिँ पमलो भएछ।
कस्तो मिठो
घाममा खाइन्छ सुन्तला खाइन्छ। कहाँ बस्ने तपाईँ? टुटुली यहाँ बस्ने हो? यहाँ
तपाईँ बस्नु न, म त चुन्चुले बसिहाल्छु।
चुनचुन म त यहाँ बस्नु सक्दिनँ। राम राम पछारेर होइन। कान्छा यहाँ बसिरहेका छन् अनि यहाँ सुन्तला खाँदै जेठा यहाँ सुन्तला टिप्न लागेका छन्। उखु खाइसक्यौँ, उखु खाँदा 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 गरी मैले सम्म। अनि अब चाहिँ
त्यो बोटले बिस्तारै सुन्तला गरेछ।
बोट मऱ्यो कि के? बोट मरेको छ, छा कैँचीले काट्नुपर्ने, कैँची ल्याउनु पर्छ यस्तो सुकेकोहरू काट्नलाई। उखु खाइयो होइन बुढा? यो बस्नु लानु पऱ्यो म यो
बाटोमा।
बाटा घोप्ट्याएर यहाँनिर यो यहाँ बस्ने। आज चाहिँ हामीले उखु खानै खायौँ होइन त आमा?
कति खाना खायौँ।
उखु त कति दिनैको खाएको छौँ, दिनै दिनै।
म पनि त्यति साह्रो चाख्ने खुब खाएँ।
यसपालि हाम्रो आमालाई नि उखु खाने रमाइलो भयो धेरै नै। बारीभरि छ नि त उखु, यता तल छ। उखु खाने कि सुन्तला खाने कि पहेँलो छ त्यहाँ, जे खाए पनि बारीभरि छ, रोजी छाडी छ।
रोजी रोजी छाडी मामा सुन्तला चाहिँ तर
यहाँ सुन्तला टिप्ने बेला भएर चाहिँ बसी बसी टिपेर खानु।
अम्बो
आम्बोक पनि छ, रातो खाले आम्बोक उहाँ
अर्को पनि त के जाति त्यो
भगटे खानुपर्छ एक दिन साँच्ची।
ए त्यो पनि खाने बेला भयो।
टिप्ने बेला खाने बेला भइरहेछ।
अनि ऊ के पऱ्यो ल
ड्रागन फ्रुट त्यो त एकचोटि पाएको, त्यहाँदेखि फेरि हरियो भएर सबै हरियो भएर आएको छ। अनि यत्रो दाना भइसक्यो, 2 केजीको हुन आँट्यो त।
ए बढ्दो रहेछ झन्,
कतिसम्म रहँदो रहेछ होस् भनेर राखेको।
रातो बढ्दो रहेछ नि। अब पछि त झन् ए भगवान्, राम राम राम, कस्तो गजब खानेकुराहरू त के के हो के के,
रमाइलो भयो। कस्तो लाग्यो आमा तपाईँलाई बारीमा झरेर? बारीमा
कति थोक खानेकुरा, कति थोक फुल त कति हो कति।
रमाइलो हुँदैछ होइन त आमा?
उखु खानु त स्वास्थ्यको लागि राम्रो, एक्सर्साइज दिमागलाई हुन्छ, दाँतलाई हुन्छ होइन, धेरै फाइदा पो छ त त्यो।
भुँडी नै जलगाँडा जत्तिकै भयो, झोल पेटभरि त उखुको झोल नै
अघाइन्छ अघाइन्छ, झडम झडम कत्रो कत्रो घाँस।
खानै खायो, दिनकै खाएको। जन्डिस लाग्दैन हौ हामीलाई, उखु खाएको खाएकै अनि जन्डिस लाग्छ त? लाग्दैन नि जन्डिस।
उखु पो खानु मन छ कि त्यस्तो।
अनि जन्डिसमा उखु त खानु जन्डिस लाग्दैन है साथीहरू, हामीलाई त उखु खाएको खाएकै छौँ एक भारी उखु। यहाँ बसेरै भुइँमा हेर्नुहुन्छ भने खोस्टा कति हो कति। जन्डिस लाग्दैन उखु खाने कि सुन्तला खाने कि।
धेरै खानेकुरा छ र खानु पनि मन लाग्दैन।
अनि भुँडी पेटै वाफु भइन्जेल खायौँ।
बेच्छु पनि थुप्रो भएछ हौ यो त।
बेछु पनि छ टन्नै यहाँ, यी बेछु किन्नु पर्दैन। अनि धनियाँ पनि किन्नु पर्दैन। यहाँ हेर्नु धनियाँ कति हो कति हरियाली।
साग पनि पर्दैन सबै।
साग पनि टन्नै छ, मुला टन्नै छ, सबै छ मुला यत्रो यत्रो। कान्छाले मजा धुनुलाई तयार भयो बल्ल। बारी हेर्नु हिँड्नु आमा।
उता के कहाँ छ त्यो कालो साग?
ऊ हिँड्नु त हेर्नु, म देखाउँछु।
म माथि हेर्छु, खोपिल्टै खोपिल्टा।
लु अब त पानी पनि पिउँछ होइन।
के को पानी खानुपर्छ, जलगाँडा भयो भुँडी नि। आमा र म चाहिँ जाँदैछौँ है। यी कालो साग हेर्नु। ऊ तपाईँले चाहिँ के रोप्नलाई खाल्टो बनाएको भन्नुहुन्थ्यो।
यही हो। ओ यत्रो खाल्टो खाल्टोमा गोबर लागेको देख्छु नि।
अब त्यो कालो साग, यो मुलाको साग,
अब यो कस्तो हुन्छ?
त्यो काँचै खाने साग गरम गरम।
यो मकै होइन?
मकै टुसारोले मार्छ त्यो मकै त। अब
थाहा पाएछु नि त र।
खाबासी फक्रेर नि कति धेरै मुला त कति छ, टुक्रुक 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 बसिरहेको छ है। कसै कसैलाई मुलाहरू खानु
ए अहिले टिप्नु भएको त यहाँको पो हो,
के।
यो अम्बकको हो।
अँ ऊ अझै 1 2 3 4 दाना। यो चाहिँ रातो अम्बकै।
त्यो फलेको
अँ ए यत्रो यत्रो दाना छ हेर्न न।
ए बगार चाहिँ फलेको छैन।
यो प्रकार अहिले फल्ने बेला अलिक भएन छैन।
ए बगर फलेर फलेको।
खिरुलेको रायो साग हो यो। यी त मल थपिएको टिपेर ऊ त्यो चाहिँ बिउ पाकोस् भनेको। अनि यो निलो रायो
मैले फर्सी बोक्दैछ, कति फल्छ?
छ अलिअलि घटाघटी सुकुटी मिसाएर खानुपर्छ।
भोगटे कहाँ पो?
भोगटे उहाँ भोगटे ऊ यो बिरुवा उता बिरुवामा उतापट्टि फलिरहेको छ। ए यसलाई औषधि हाल्ने बेला भएछ।
कता कता यत्रो त
अँ यत्रो ठुलो भएको। यो चाहिँ हो फेरि यो गाजर। अनि यो चाहिँ अमेरिकादेखि लिएको गान्टे मुला, बबीले ल्याइदिएको अमेरिकादेखि। त्यो कोरियादेखि लिएको साग हो आमा।
कुन यो?
हौ यो र हो त्यो रातो र यो उसले जेठाले ल्याइदिएको काजीले।
मालिम अति राम्रो फुलेछ।
यो तर यो नसारेर बिरुवै सक्यो, किराले मनपर्ने रहेछ यो साग, मजाले खायो। आँपको रुख पनि यत्रो भयो।
चाहिँ यतिवटा हो।
अँ एउटा मात्रै पछौ फलेको त्यो त
स्याउ पनि रहेछ, स्याउ होइन यो।
हो स्याउको बिरुवा।
त्यो चाहिँ फुल्यो न हौ, जुनार के पो जुन।
जुनेलो आना उसले सुगाले खाइसक्यो नि, रास फलेको थियो।
ए सुहाले पो खाएको।
अँ
ए दिएन सुहाले मेरो।
त्यसलाई नि यति मजाले
मेवाको बिरुवा,
मेवाको बिरुवा।
कोरियन साग हो यो कालो कालो चाहिँ। सुँगुरको सेकुवासँग खानुपर्ने रे।
पनि यस्तरी भएछ
पछौ सप भयो,
होइन, मजाले छ त।
अगाउ सप चाहिँ यताको, अझै पछौ सप छरेको उम्रिँदै रहेछ।
धनियाँ र त कति रहेछ।
यो लसुन भयो, यो धनियाँ भयो, यो अदुवा।
मेरो त खाइसकेको छैन।
भुँडी त जलगाँडा जलगाँडा भयो। अगबरे खोर्सानी उता टिप्नु पर्ने अलिअलि
यहाँ पनि छ अम्बक।
खा
फलेको थियो त हौ त्यो त।
एक डालो छाप्प खान्छौ, टिपेर लगाउनु त्यो
सुन्तला पनि पुरै खाँदैछौँ टिपेर।
मुखै पाछो आज त।
दही खान।
मुख पाछो।
अँ ठुल काउली यत्रो यत्रो हुन थाल्यो, थालो धेरै चाहिँ होइन।
रायो साग कति दामी दामी छ मेरो। अब यो चाहिँ भुटेर परपरी खाने हो मेरो रायो साग। हेर्नु होला हजुरहरू। साग चाहिँ धोएर लिएर आउँदैछु म यहाँ, हेर्नु होला यहाँ हजुरहरू। झट्टसँगले धोएर साग धोएर निकाल्दैछु म। मेरो मनी प्लान्ट यहाँ झरिसक्यो। साग भुट्ने हो, दाल पकाएर खाने हो। यसको खाजाहरू यस्तै छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है हजुरहरू।